आफूले माफी मागेको पोस्ट हटाएको आरोप लगाउँदै साम्राज्ञीले जसितालाई भनिन्, बकवास बन्द गर। कान्तिपुर टेलिभिजनको कार्यक्रम it's my सोकी सञ्चालिका ओसिन सिटौलाको बकवास प्रश्न अनि दुई अतिथि स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले खुलाएको अभिनेत्री जसिता गुरुङको निजात्मक पाटोको विवाद समाधानतिर भन्दा थप चर्किन थालेको छ। जसिताले इन्स्टाग्राममा राखेको पोस्टमा स्वस्तिमा र साम्राज्ञीले माफी माग्दै पोस्ट गरेका थिए। दुई पोस्ट मध्ये अहिले जसिताको पोस्टमा साम्राज्ञीले पोस्ट गरेको कमेन्ट छैन। जसिताको उक्त पोस्टमा साम्राज्ञीले भने आफूलाई ब्लक गरेको भन्दै जसिताले बताएकी थिइन्। तर जसिताले पोस्ट गरेको केही मिनेटमै साम्राज्ञीले कमेन्ट गर्दै आफ्नो इन्टेन्सन बुली गर्ने नभएको तर कार्यक्रममा बोलेको विषयले हट भएकोमा माफी मागेकी थिइन्। साम्राज्ञीले माफी मागेको उक्त कमेन्ट डिलिट भएपछि उनले आफ्नै इन्स्टाग्रामको स्टोरीमा प्रतिक्रिया राख्दै आफूले माफी मागिसके पनि कमेन्ट डिलिट गरेर जबरजस्ती दोषी देखाउन खोजेको भन्दै जसिताको आलोचना गरेकी छिन्। जसिताको पोस्टमा साम्राज्ञीले माफी मागेको पोस्ट जसिताले हटाइन् या साम्राज्ञीले त्यो भने खुलेको छैन। यतिबेला उक्त पोस्ट डिलिट भइसकेको छ। यसैबीच साम्राज्ञीले जसितालाई तिम्रो बकवास बन्द गर्नु भन्दै आफ्नो स्टोरीमा एउटा पोस्ट गरेकी छिन्। उनी लेख्छन्, एक साथीको रूपमा तिमीले मलाई वर्षौंसम्म मानसिक रूपमा सताउने मानिसहरूसँग ह्याङआउट गर्न रोज्यौ। म छक्क थिए, तर त्यो तिम्रो रोजाइ हो। सोको बारेमा भन्नुपर्दा त्यो होस्टले मजाको लागि प्रश्नहरू सोधेका थिए र हामीलाई थाहा नभएको कुरा बमझैँ खसालेका थिए। तिमी वा अरू कसैलाई चोट पुर्याउने कुनै मनसाय पनि थिएन, तर तिम्रो भावनालाई बुझेर म सम्मान गर्दै तिमीले आफ्नो भावना पोस्ट गरेपछि तुरुन्तै माफी मागेको थिए, जुन असल मनसायले गरिएको थियो, तर तिमीले त्यो मेटाइदियौ। के भइरहेको छ? वाह, के तिमी आना शर्मालाई फिल्मबाट हटाइएको र अरू कसैलाई काम पाउन सक्ने तथ्यबाट मानिसहरूको ध्यान हटाउन खोज्दैछौ र हामीमाथि आक्रमण गरेर त्यो आगो निभाउन खोज्दैछौ? महिलाहरूले महिलालाई समर्थन नगरेको भन्दै म तिम्रो यो पक्ष देखेर छक्क परेको छु जसिता, र तिमी कति तल झर्न सक्छौ? तिम्रो बकवास बन्द गर्नु।